टाइप फर्स्टदेखि टाइप फोरसम्मको हामीले जनरल इन्फर्मेसन कलेक्सन गऱ्यौँ। के कुरा डिस्कस गऱ्यौँ भने हामीले टाइप फर्स्टदेखि टाइप थर्डसम्मको हाइपर सेन्सिटिभिटी रियाक्सनहरू एन्टिबडिजको कारणले गर्दाखेरि हुँदो रहेछ, तिनीहरूले गर्दाखेरि मेडिएट हुँदो रहेछ भने टाइप फोर हाइपर सेन्सिटिभिटी रियाक्सन, जसलाई delayed type hyper sensitivity reaction पनि भनिन्छ, यो चाहिँ सेलहरूको कारणले गर्दाखेरि मेडिएट हुँदो रहेछ। So it is also called as cell mediated hypersensitivity reaction पनि भन्न सक्छौँ। सो यति कुरा हामीले जनरल कुराहरू थाहा पाइसकेपछि अब हामी one by one each hypersensitivity रियाक्सनको भित्रको अथवा मेकानिजमहरूको कुराहरू गर्नेतिर जान्छौँ। हुन्छ, रेडी हुनुहुन्छ? एक्सप्लेनेसनतिर जाऊँ, हुन्छ? ओके, ल, टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी reaction, जसलाई हामीले एनाफाइलेक्टिक रियाक्सन पनि भन्छौँ। अघि मैले यो हाइलाइट गरेको कुराहरू कतिजनाले टिप्नुभयो भन्नुहोस् त। जस्तै फर्स्टमा हामीले एलाई हाइलाइट गरेछौँ, सेकेन्डमा सीलाई, थर्डमा आईलाई र लास्टमा डीलाई। यो टाइप फोर चारवटा जुन हाइपर सेन्सिटिभिटी रियाक्सनहरू छ, यसलाई हामीले एसिड भनेर सम्झिन सक्छौँ है। ए भनेको एनाफाइलेक्टिक, सी भनेको साइटोटोक्सिक, I भनेको इम्युन कम्प्लेक्स र डी भनेको delayed type hypersensitivity reaction भनेर। यो तपाईँहरूको नेमोनिक्सको लागि मात्रै हो, सम्झिनको लागि मात्रै हो। It's up to you है। तपाईँहरू चारवटा मजाले सम्झिन सक्नुहुन्छ भने पनि समस्या छैन, तर एसिडले हामीलाई गाइड चाहिँ गर्छ है त। टाइप फर्स्ट कुन हो, सेकेन्ड कुन हो, थर्ड कुन हो र फोर्थ कुन हो भनेर सम्झिनको लागि सहयोग चाहिँ गर्छ। सो म अब टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सनको मेकानिजमतिर जान्छु अथवा यसभित्र पढ्नुपर्ने कुराहरूतिर जान्छु। र तपाईँहरूले अर्को कुरा के बुझ्न जरुरी छ भने हरेक हाइपर सेन्सिटिभिटी रियाक्सन हुनको लागि दुईवटा फेजहरू हुन जरुरी रहेछ। त्यो दुईवटा फेजहरू भनेको के भने एउटा सेन्सिटाइजेसन फेज हुन जरुरी छ, अर्को इफेक्टर फेज हुन जरुरी छ। मैले के के नाम भने? एउटा सेन्सिटाइजेसन फेज, टिप्नुहोस् है, कपीमा लेख्न भ्याउनुहुन्छ, मैले बिस्तारै भनिरहेको छु। सो सेन्सिटाइजेसन फेज, अर्को इफेक्टर फेज। सो अब जान्नु पर्यो सेन्सिटाइजेसन फेजमा के हुँदो रहेछ, इफेक्टर फेजमा के हुँदो रहेछ। र हामीलाई रियाक्सन देखिने भनेको जहिले पनि इफेक्टर फेजमा हो है त, सेन्सिटाइजेसन फेजमा रियाक्सनहरू देखिँदैन। भनेपछि मैले तपाईँहरूलाई बुझ्नुपर्ने कुरा मात्र बताउँछु। त्यो बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भनेदेखि सेन्सिटाइजेसन फेजमा चाहिँ हाम्रो शरीरमा छिरेको एलर्जनहरूलाई हाम्रो शरीरको इम्युन मेकानिजमले, इम्युन सिस्टमले रिकग्नाइज गर्ने काम गर्छ। बुझ्नुभयो? सेन्सिटाइजेसनमा चिनो जाने मात्रै हुने काम गर्छ के। एन्टिजन छिर्छ, त्यसलाई हाम्रो इम्युन सिस्टमले रिकग्नाइज गर्छ, चिन्छ, परिचय गर्छ, इन्ट्रोडक्सन गर्छ। अब फेरि लाइफमा सेम एन्टिजन, हाम्रो शरीरमा एउटै एन्टिजन धेरैचोटि छिर्ने सम्भावना छ कि छैन ल तपाईँहरू भन्नुहोस् त? हाम्रो शरीरमा सेम एन्टिजन एकचोटि मात्र छिर्छ होला कि बारम्बार छिर्ने चान्सेस हुन्छ होला?
बारम्बार छिर्ने।
बारम्बार।
पक्का पनि होइन, बारम्बार छिर्ने चान्सेस हुन्छ। किन होला? हामी त्यही वातावरणमा पर्छौँ, त्यस्तै खानेकुराहरू खाइरहेको हुन्छौँ होइन, त्यही कपीमा पढिरहेको हुन्छौँ, त्यही बुक पढिरहेको हुन्छौँ, त्यही ठाउँमा घुमिरहेको हुन्छौँ, त्यही साथीहरूसँग भनौँ न घुलमिल भइरहेको हुन्छौँ भने सेम एन्टिजनहरू कति हजारौँ बार हाम्रो शरीरमा छिर्न सक्छ क्या। त्यही भएर सेन्सिटाइजेसन फेज भनेको चाहिँ एकचोटि मात्रै हुन्छ शरीरमा एउटा एन्टिजनको लागि। र त्यो सेन्सिटाइजेसन फेजमा के हुँदो रहेछ? नयाँ एन्टिजनसँग अथवा नयाँ एलर्जनसँग भेटघाट हुँदो रहेछ अथवा चिनोजान हुने काम गर्दो रहेछ। कोसँग चिनोजान गर्ने त फेरि भन्दा हाम्रो इम्युन सिस्टमसँग। अब इम्युन सिस्टम के हो, इम्युन सिस्टमभित्र के के पर्छ भन्ने कुराहरू त हामीले अलरेडी डिस्कस गरिसकेका छौँ है त। सो हाम्रो इम्युन सिस्टममा टेक पार्ट गर्ने सेल्सहरू हुनसक्छ, टिस्युजहरू हुनसक्छ, स्पेसल्ली यहाँनिर सेल्सहरूको रोलहरू इम्पोर्टेन्ट हुन्छ। सो हाम्रो इम्युन सेलहरूले फर the first time नयाँ एन्टिजनलाई चिन्छ भने त्यो फेजलाई, चिन्ने फेजलाई चाहिँ के भनिँदो रहेछ? सेन्सिटाइजेसन फेज भनिन्छ। अब इफेक्टर फेजमा चाहिँ के हुने त भन्दाखेरि त्यही एन्टिजन हेर्नुहोस् है, सेम एन्टिजन सुरुमा जो सेन्सिटाइजेसन भइसकेको छ सेम एन्टिजन फेरि हाम्रो लाइफमा दोहोऱ्याएर तेह्र्याएर छिर्छ भने सेकेन्ड टाइम, थर्ड टाइम, अब कतिचोटि छिर्छ, त्यसरी दोहोऱ्याइ तेह्र्याइ छिर्दाखेरि जब पहिलोचोटि चिनिसकेको एन्टिजन फेरि हाम्रो शरीरमा छिर्छ त्यतिखेर चाहिँ इफेक्टर रियाक्सनहरू अथवा इफेक्टर फेज हुन्छ र यही इफेक्टर फेजमा हाइपर सेन्सिटिभिटी रियाक्सनहरू देखा पर्छ। बुझ्नुभयो? हरेक हाइपर सेन्सिटिभिटी रियाक्सन हुनको लागि दुईवटा फेजहरू आवश्यकता पर्दो रहेछ। त्यो फेजहरू के के रहेछ? के के रहेछ?
सेन्सिटाइजेसन र
सेन्सिटाइजेसन फेज र इफेक्टर फेज।
एकदम राम्रो है त। यो दुईवटा पोइन्टलाई नोटिस।
Okay, very very good. ल, यो दुईवटा पोइन्ट सम्झिनु होला। अब त्यति बुझिसकेपछि म टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सनभित्र छिरेँ। त्यो बुझिसकेपछि हामी त्यही दुईवटा फेजमा कस्तो कस्तो मेकानिजमहरू भइरहेको हुन्छ त भन्ने कुरा यसमा स्टडी गर्छौँ है त। सो टाइप फर्स्ट, यसलाई serious allergic reaction that is rapid in onset and may cause death। हेर्नुहोस् है, एलर्जी साधारणदेखि लिएर प्राणघातकसम्म पनि हुनसक्छ। एलर्जी भएको कन्डिसनमा ए यो त साधारण एलर्जी हो नि, यसलाई नेग्लेक्ट गरिदिए हुन्छ भन्ने टाइपको एलर्जीहरू पनि हुन्छ। जस्तो सिस्नोले पोल्दाखेरिको हाम्रो शरीरमा आउने फोकाहरू भयो, यो चाहिँ इमिडिएट टाइपको, त्यसले मान्छे त मर्दैन तर तुरुन्तै देखा पर्छ नि होइन त, त्यो फोकाहरू तुरुन्तै देखा पर्छ नि, यो चाहिँ इमिडिएट टाइपको हाइपर सेन्सिटिभिटी रियाक्सनहरू भयो। तर एलर्जी यो हदसम्म पनि हुन सक्छ कि मान्छेको विदिन अ मिनट है, विदिन अ फ्यु मिनट, हेर्नुहोस् 1-2 मिनटमा मान्छेको ज्यान पनि जान सक्छ। सो एनाफाइलेक्टिक ड्रप भन्छौँ, अहिले म अलिक अझ डिटेलमा अलिकति पछि कुरा गर्छु। त्यतिखेर मान्छे तुरुन्तै मर्न पनि सक्छ एलर्जीको मात्रै कारणले गर्दाखेरि। र त्यो एलर्जी के हुँदो रहेछ, type first hyper sensitivity reaction हुन सक्दो रहेछ। सो अघि नै हामीले भनिसक्यौँ, it is mediated by immunoglobulin E भन्ने एन्टिबडीको कारणले गर्दाखेरि मेडिएट हुन्छ। हामीले एन्टिबडीको टाइप्सहरू पढिसकेका छौँ। Also known as immediate type hypersensitivity reaction। किन इमिडिएट भनेको त? इमिडिएटको मतलब के हो त? इमिडिएटको मतलब के हो?
इमिडिएटली रियाक्सन गर्ने पर्छ।
तुरुन्तै देखिने होइन त, इमिडिएट भनेको तुरुन्तै देखिने रियाक्सन भनेर हामी बुझ्न सक्छौँ। ओके, अगाडि बढौँ, यसको मेकानिजमतिर जाऊँ है त। कसरी हुन्छ यो immediate type of hypersensitivity reaction? यो पिक्चर सो भइरहेछ है तपाईँहरूकोमा? पिक्चर आइरहेछ? ओके, हेर्नुहोस् है त, मैले स्टेप वाइज बुझाउने कोसिस गर्छु। सो मेरो यो माउसको कर्सर कहाँ कहाँ जान्छ त्यसलाई पनि ध्यान दिनु होला, प्लस मेरो एक्सप्लेनेसनलाई ध्यान दिनु होला। लेख्नुपर्ने कुराहरू रहेछ भने तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ है, टिप्नुहोस् है टिप्नुपर्ने कुराहरू। ओके, अपन फर्स्ट एक्सपोजर भनेको कुनै नयाँ एन्टिजन हाम्रो शरीरमा फर्स्टचोटि छिर्यो, कुनै एलर्जन अथवा एन्टिजन है, मैले कतै कतै एलर्जन भनिरहेको हुन्छु, कतै कतै एन्टिजन भनिरहेको हुन्छु, नझुकिनु होला, एउटै कुरा हो जसले हामीलाई एलर्जी कज गराउन सक्छ। So APC processes antigen and presents it to T helper 2 cells। Processes antigen भनेको के हो? एपिसी भनेको के हो साथीहरू? एपिसी कसैलाई याद छ? यो एपिसी भन्ने सेल, सी भनेको सेल हो, एपी भनेको के हो? APC. Okay, very good. APC भनेको एन्टिजन प्रेजेन्टिङ सेल्सहरू। हेर्नुहोस् है त, जब कुनै नयाँ एन्टिजन, यहाँनिर हेर्नुहोस् है, नयाँ एन्टिजन हाम्रो शरीरमा छिर्छ, त्यसलाई हाम्रो म्याक्रोफेज, यो ठुलो भनेको म्याक्रोफेज हो। त्यही भएर अघि नै मैले के भने, फर the first time अथवा हाम्रो शरीरमा कुनै पनि एन्टिजन छिर्यो भने त्यसलाई फ्यागोसाइटोसिस गर्नको लागि एकदमै अग्रपङ्क्तिमा उभिने होइन, दौडेर पुग्ने सेल भनेको कुन रहेछ? म्याक्रोफेजहरू रहेछ अथवा एन्टिजन प्रेजेन्टिङ सेल पनि भन्न सक्छौँ। र एन्टिजन प्रेजेन्टिङ सेलको एकदमै राम्रो इक्जाम्पल भनेको म्याक्रोफेजहरू नै हो। बुझ्नुभयो मैले के भने? एन्टिजन प्रेजेन्टिङ सेलहरूको इक्जाम्पलमा एक नम्बरमा पनि कसको नाम आउँदो रहेछ? म्याक्रोफेजहरूको कुरा आउँदो रहेछ। टिप्दै हुनुहुन्छ नि होइन? म्याक्रोफेज, यस। सो अरू एन्टिजन, हजुर, ओके, अरू एपिसीको कुरा गर्दाखेरि अब म्याक्रोफेज मात्र त होइन होला, एपिसीको काम गर्ने अरू सेलहरू पनि हुनसक्छ होला। तिनीहरूको नाम टिप्नुहोस् त, अरू एन्टिजन प्रेजेन्टिङ सेल्सको नाम टिप्नुहोस्। एक नम्बरमा तपाईँहरूले म्याक्रोफेज लेख्नुभयो, म ढुक्क भएँ। सेकेन्डमा लेख्नुहोस् बी सेल्स, बी सेलहरूले पनि एपिसीको काम गर्न सक्छ। त्यस्तै डेन्ड्राइटिक सेल्सहरू लेख्दै जानुहोस् है, डेन्ड्राइटिक सेल्स, अर्को फाइब्रोब्लास्टिक सेल्स। टिप्नुभयो? चारवटा नाम टिप्नुभयो, macrophage, B cells, dendritic cells, अझ डेन्ड्राइटिक छुट्यो है अघि भन्दाखेरि, डेन्ड्राइटिक सेल्स पनि लेख्नुहोस्, फाइब्रोब्लास्टिक सेल्स। यिनीहरू सबैले के गर्न सक्दो रहेछ त? एन्टिजनलाई प्रेजेन्ट गर्न सक्दो रहेछ। एन्टिजनलाई प्रेजेन्ट कतिखेर गर्ने त? जब आफैले यसलाई के गर्न सक्दैन, किल गर्न सक्दैन, अथवा यो म्याक्रोफेजले मात्र यसलाई किल गर्न सकेन भने यसले के गर्छ त? यो छिरेको एन्टिजनलाई आफूभन्दा स्ट्रङ्गर भनेको टी हेल्पर सेललाई लगेर देखाइदिन्छ, हेर है एन्टिजन छिरेको छ, मैले यसलाई मार्न सकेको छैन, ल त्यही भएर तँलाई जिम्मा लगाएँ भनेर आफूभन्दा स्ट्रङ्गर सेल टी हेल्पर सेललाई यसले के गरिदिन्छ? जिम्मा लगाइदिने काम गर्छ। बुझ्नुभयो? एपिसीको काम के रहेछ? एन्टिजनलाई प्रेजेन्ट गरिदिने। कसको अगाडि प्रेजेन्ट गरिदिने? टी हेल्पर सेलको अगाडि लगेर प्रेजेन्ट गरिदिने। अब क्लियर छ? यहाँसम्म क्लियर छ?
बुझिरहेछौँ यहाँसम्म?
हजुर सर।
Okay, very good. अब 2 नम्बरमा हेर्नुहोस् है त, त्यो पछि के हुन्छ? जुन टी हेल्पर सेलको अगाडि एन्टिजनलाई प्रेजेन्ट गरिदिरहेको छ, यो चाहिँ टी हेल्पर सेल हो। T helper cell releases IL-4। IL भनेको इन्टरल्युकिन। यति भित्र जानु पर्दैन है, तपाईँहरूले इन्टरल्युकिन 4 भनेर सम्झिन सक्नुहुन्छ भने ठिकै छ, नत्र यो सेलहरूले केही केमिकल्सहरू सेक्रेसन गर्छ जसले के गर्दो रहेछ त? एक्टिभेट बी सेल भनेको बी सेलहरूलाई एक्टिभेट गरिदिँदो रहेछ। हेर्नुहोस् है, जब एन्टिजन प्रेजेन्टेसन हुन्छ, एन्टिजनलाई प्रेजेन्ट गरिदिन्छ एन्टिजन प्रेजेन्टिङ सेलले, त्यतिखेर यो टी हेल्पर सेलले केही सेक्रेसनहरू गर्छ, केही केमिकल सेक्रेसन गर्छ। त्यो केमिकललाई हामीले IL-4 भन्छौँ, इन्टरल्युकिन 4 भन्छौँ। र यो IL-4 जुन प्रोडक्सन हुन्छ र IL-12 जुन प्रोडक्सन हुन्छ, यसले चाहिँ बी सेल्सहरूलाई के गर्दो रहेछ? एक्टिभेट गर्दो रहेछ। अब हामीले अस्ति नै चार्ट जुन बनाएको छौँ त्यो चार्टको कुरा आउँछ है त साथीहरू। जब बी सेल एक्टिभेट हुन्छ नि, बी सेल एक्टिभेट भइसकेपछि दुईवटा सेलमा डिफ्रेन्सिएसन हुन्छ। कुन कुन सेलमा डिफ्रेन्सिएसन हुन्छ ल भन्नुहोस् त? बी सेल टुक्रिएर अथवा बी सेल के केमा कन्भर्ट हुन सक्छ ल भन्नुहोस् त? त्यो चार्ट याद भेरी गुड है, भेरी गुड। बी सेलहरू डिफ्रेन्सिएसन भएर मेमोरी बी सेल र प्लाज्मा बी सेलमा कन्भर्ट हुन्छ। यो कुरा हामीले अस्ति नै चार्टमा लेखिसकेछौँ। हो, यसरी कन्भर्ट भएको मेमोरी बी सेलहरूले फ्युचरमा यही एन्टिजन आयो भने काम गर्छ अथवा फ्युचर प्रोटेक्सनको लागि काम गर्छ, बुझ्नुभयो? र जुन प्लाज्मा सेल्सहरू छ त्यो प्लाज्मा सेल्सहरूको काम चाहिँ के हो त? अहिले भर्खरै छिरेको एन्टिजनको विरुद्धमा प्लाज्मा सेलको काम के हो ल भन्नुहोस् त?
एन्टिबडी प्रोड्युस गर्ने।
एन्टिजन होइन है साथीहरू, एन्टिबडी प्रोडक्सन गर्ने काम चाहिँ कसको हो? प्लाज्मा सेल्सहरूको हो। सो यो बी सेललाई एक्टिभेट गर्ने काम यो इन्टरल्युकिन 4 हेर्नुहोस् है, एक्टिभेट भएको यो के अरे इन्टरल्युकिन 4ले गर्छ। एन्टिजन प्रेजेन्टिङ सेलले यसलाई एक्टिभेट गराइसकेपछि टी हेल्पर सेलले इन्टरल्युकिनहरू प्रोडक्सन गर्छ। यो प्रोडक्सन गरेको इन्टरल्युकिनहरूले बी सेललाई एक्टिभेट गर्छ। बी सेल एक्टिभेट भइसकेपछि प्लाज्मा सेल्स र मेमोरी बी सेल्स बन्छ। मेमोरी बी सेल्सले फ्युचर प्रोटेक्सनको लागि काम गर्छ, तर प्लाज्मा सेलले चाहिँ के गर्दो रहेछ त? उतिखेरै त्यसको अगेन्स्टमा, त्यसको भनेको कसको त? यो छिरेको एन्टिजनको विरुद्धमा, जो यहाँनिर हेर्नुहोस् त बाउन्ड भएको पनि देखाइरहेको छ, यो एन्टिजन र यो एन्टिजन सेम हो है त। यो छिरेको एन्टिजनको विरुद्धमा के प्रोडक्सन गर्दो रहेछ त? एन्टिबडिजहरू प्रोडक्सन गर्न सक्दो रहेछ। So B cells proliferate and differentiate into plasma cells that synthesize and secrete IgE antibodies. अब यो एलर्जनको अगेन्स्टमा बनाएको एन्टिबडीहरूलाई हामीले के भन्दा रहेछौँ त? आइजिई भनेर भन्छौँ। यो अस्ति नै हामीले पढिसकेका छौँ, एलर्जीको कन्डिसनमा आइजिई प्रोडक्सन हुन्छ भनेर स्टडी गरिसकेका छौँ। यो प्लाज्मा सेल्सहरू हेर्नुहोस् है, यो प्लाज्मा सेल्सहरूले यो वाइ सेपको एन्टिबडिजहरू यहाँ बनाएको हामी देख्न सक्छौँ। सो यहाँसम्म क्लियर छ? यहाँसम्म बुझिरहेछौँ? खोइ त रेस्पोन्स?
हजुर सर।
ओके, बुझिरहेछौँ भने अब 4 नम्बरमा हेर्नुहोस् है त। यसरी प्रोडक्सन भएको आइजिई छ जुन, यो चाहिँ अब हाम्रो टिस्युजहरूमा प्रेजेन्ट भएको मास्ट सेलमा गएर यसरी यो पोजिसनमा रिसेप्टरको रूपमा बसिदिन्छ। हजुर, मास्ट सेलमा गएर आइजिईहरू यसरी बाइन्ड। बुझिनँ मैले, फेरि भन्नुहोस् त।
हजुर सर।
ए ओके ओके, रेस्पोन्स गर्नुभएको, ल ठिकै छ। आइजिई प्रोडक्सन हुन्छ।
फेरि भनिदिनु न, बुझेन।
कहाँ कुन स्टेप बुझ्नु भएन? कुन स्टेप बुझ्नु भएन?
Sir third step.
Third step त मैले यहीँ देखाउँदा देखाउँदै तपाईँहरूलाई एक्सप्लेन गरिसकेको थिएँ कि।
हजुर सर, थर्ड स्टेप बुझ्नु भएन सर।
थर्ड स्टेपमा के हुन्छ त? मेमोरी बी सेल र प्लाज्मा बी सेल जुन बन्छ नि, यो एक्टिभेट भइसकेपछि प्लाज्मा बी सेल्सहरू भनेको यो प्लाज्मा बी सेल्स हो, यिनीहरूले एन्टिबडी प्रोडक्सन गर्छ मात्रै भनेको। र यो प्रोडक्सन भएको एन्टिबडीलाई के भन्न पाइयो? आइजिई भन्न पाइयो, किनकि एलर्जीको अगेन्स्टमा यो एन्टिबडीहरू प्रोडक्सन भइरहेछ। अब क्लियर छ? ओके, रेस्पोन्स आएन है त तपाईँहरूको। ठिक छ, नत्र पछि भिडियो हेरेर पनि यो कुराहरू बुझ्न सक्नुहुन्छ। जब प्लाज्मा सेलले यसरी आइजिई प्रोडक्सन गर्छ र यो आइजिईको जुन यो एफसी पोर्सन छ नि तलपट्टिको, यसको रिसेप्टर चाहिँ हाम्रो मास्ट सेलमा प्रेजेन्ट हुँदो रहेछ के, मास्ट सेलको सर्फेसमा प्रेजेन्ट हुँदो रहेछ। र मास्ट सेल भनेको चाहिँ हाम्रो टिस्युजहरूमा पाइने सेल हो। सो यो टिस्युजहरूमा पाइने मास्ट सेलको टाउकोमा गएर, सर्फेसमा गएर यसरी बसिदिन्छ। बुझ्नुभयो? यहाँसम्म भयो सेन्सिटाइजेसन फेज। हेर्नुहोस् है, फर्स्ट टाइम हाम्रो यो टी सेलहरूले एन्टिजनलाई रिकग्नाइज गरिसकेपछिको यो मास्ट सेलमा गएर आइजिई प्रोडक्सन भएर बाइन्ड हुनेसम्म हामीले कुन फेजमा लेख्नु पर्यो? सेन्सिटाइजेसन फेजमा हुने एक्टिभिटिज भनेर बुझ्नु पर्यो। अब इफेक्टर फेजमा के हुन्छ त फेरि? अब इफेक्टर फेज भनेको चाहिँ फर्स्ट टाइम भन्दा पछि जति पटक त्यो एन्टिजन हाम्रो शरीरमा छिर्छ नि एलर्जन, त्यसलाई हामीले इफेक्टर फेज भन्छौँ। किनकि सेन्सिटाइजेसन फेज भनेको जहिले पनि एकचोटि हुन्छ र पहिलोचोटि एन्टिजनसँग हाम्रो इम्युन सेलहरूको के हुन्छ, रिकग्निसन हुन्छ अथवा चिनजानको कार्यक्रम हुन्छ, होइन त? So upon subsequent exposure to allergen भनेको त्यही एन्टिजन हेर्नुहोस् है, यो सेम एन्टिजन हाम्रो शरीरमा फेरि दोस्रो पटक तेस्रो पटक छिर्यो भने के गर्ने त? डाइरेक्ट यो मास्ट सेलमा गएर तिनीहरू यसरी बाइन्ड हुन्छ। किनभने यो एन्टिबडी के को विरुद्धमा बनेको छ त? यही एन्टिजनको विरुद्धमा बनेर यहाँ टाँसिएर बसेको हो नि त सेन्सिटाइजेसन फेजमा, हो कि होइन? त्यही भएर यो एन्टिबडीमा अब डाइरेक्ट यो एन्टिजनहरू गएर यसरी बाइन्ड हुन्छ। जब सेकेन्ड टाइममा सेकेन्ड एक्सपोजर हुँदाखेरि यो एन्टिजनहरू गएर यसरी बाइन्ड हुन्छ। यसरी बाइन्ड भइसकेपछि यो मास्ट सेल अब चुप्प लाएर बस्दैन। हेर्नुहोस्, यो मास्ट सेल अब डिग्रानुलेसन हुन्छ। डिग्रानुलेसन भनेको चाहिँ के हो भनेदेखि मास्ट सेलभित्र भएको प्रेजेन्ट भएको ग्रान्युल्सहरू after binding of this antigen second time अथवा सब्सिक्वेन्ट एक्सपोजर हुँदाखेरि यो भित्रको ग्रान्युल्सहरू अथवा इन्टरमिडिएट्सहरू बाहिर निस्किने काम हुन्छ। र त्यो यो जुन हाइपर सेन्सिटिभिटी फर्स्ट रियाक्सन हुन्छ त्यो सबै रियाक्सनहरू यही भित्र भएको ग्रान्युल्सहरू बाहिर निस्किएर हुने प्रोसेस हो, अथवा बाहिर निस्किसकेपछि तिनीहरूले जुन रियाक्सनहरू देखाउँछ त्यो रियाक्सनहरूको कारणले गर्दाखेरि हुने हाइपर सेन्सिटिभिटी रियाक्सन हो। बुझ्नुभयो? यहाँसम्म क्लियर छ? क्लियर छ साथीहरू?
सर लास्टको फेज
यो लास्टको फेज हजुर भन्नुहोस्।
Excuse me sir. लास्टको बुझिनँ सर।
लास्टमा मैले पढेर बुझाउँछु है पहिला। Upon subsequent exposure to allergen, subsequent भनेको सेकेन्ड टाइम थर्ड टाइम भन्न खोजेको है, फर्स्ट टाइम होइन। फर्स्ट टाइम बाहेकको पछिको सबैलाई सब्सिक्वेन्ट एक्सपोजर भन्न पाइयो। Mast cell with IgE bind to antigen. Mast cell with IgE भनेको यो स्ट्रक्चर हो, देखिराख्नु भएको छ होइन त? यो डाइरेक्ट केसँग बाइन्ड हुने भयो? अब यो सेकेन्ड टाइम छिरेको एन्टिजनसँग यसरी बाइन्ड हुने भयो and release inflammatory molecules resulting in allergy symptoms. यसरी बाइन्ड भइसकेपछि यो मास्ट सेलभित्र भएको जुन यो डट डट छ नि, यो भित्रको डट डटहरू छ नि, यो सबै ग्रान्युल्सहरू हो के। यो ग्रान्युल्सहरू अब यो सेलबाट फुटेर यसरी बाहिर निस्किन्छ। हेर्नुहोस्, यो प्रोसेसलाई डिग्रानुलेसन भनिन्छ। र यसरी निस्केको यो जुन केमिकल्सहरू छ यसले चाहिँ फाइनल्ली के रियाक्सन देखाउँदो रहेछ त? इन्फ्लामेटरी रियाक्सन देखाउँदो रहेछ। र यसरी देखिएको इन्फ्लामेटरी रियाक्सनहरूलाई नै हामीले के भन्ने त? Type first hyper sensitivity reaction भनेर भन्ने। क्लियर छ? बुझ्नुभयो? यो इफेक्टर फेज भयो, 5 नम्बरको इफेक्टर फेज भयो, 1 देखि 4 नम्बरसम्मको एक्टिभिटी के भयो? सेन्सिटाइजेसन फेज भयो। यति कुरा बुझ्नुभयो? बुझ्नुभयो साथीहरू? ओके। अब तपाईँहरूले इक्जाममा लेख्दाखेरि यो सबै मेकानिजम तपाईँहरूले लेख्न सक्नुहुन्छ भने एकदमै ठिक छ, नत्र सेन्सिटाइजेसन फेजमा चाहिँ कति लेख्ने त? आइजिई प्रोडक्सन जुन भएको हुन्छ नि, प्लाज्मा सेलहरूले प्रोडक्सन गरेको आइजिई मास्ट सेलमा गएर बाइन्ड हुन्छ, यति मात्र लेख्दाखेरि पनि पुग्छ है त। र यो कन्डिसनको मास्ट सेललाई हामीले के भन्छौँ? सेन्सिटाइज्ड मास्ट सेल भनेर भन्छौँ। बुझ्नुभयो मैले भनेको कुरा? यो सबै इम्युनोलोजिकल रियाक्सनहरूको कुरा भयो। यहाँसम्म सबै इम्युनोलोजीमा हाम्रो शरीरमा यस्तै एक्टिभिटीहरू भइरहेको हुन्छ, त्यही मेकानिजममा एन्टिबडीहरू प्रोडक्सन हुन्छ। यो सबै एन्टिजनको लागि हुने सेम प्रोसेस हो। तर type first hyper sensitivity reaction हुँदा के हुन्छ त? यसरी प्रोडक्सन भएको आइजिई एन्टिबडिजहरू मास्ट सेलको सर्फेसमा गएर यसरी टाँसिएर बस्छ। यो स्टेजको मास्ट सेललाई हामीले सेन्सिटाइजेसन फेज भन्छौँ र यो सेन्सिटाइजेसन फेज अब इफेक्टर फेजको लागि रेडी छ। मतलब सेकेन्ड टाइम फेरि त्यही एन्टिजन आयो भने अब यो मास्ट सेलभित्र भएको ग्रान्युल्सहरू यसरी रिलिज हुन्छ, जसलाई डिग्रानुलेसन भनेर भनिन्छ। र यही ग्रान्युल्सहरूको कारणले गर्दाखेरि type first hyper sensitivity reaction occur हुन्छ। यति हो तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यति हो। 4 र 5 नम्बरको कुरा बुझ्नुपर्ने हो। 4 नम्बर बुझ्नको लागि यति धेरै मेकानिजम मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ। इक्जाममा यो नलेख्दाखेरि पनि केही हुन्न है तपाईँहरूले। इक्जाममा यो 1 देखि 3 नम्बरको प्रोसेस तपाईँहरूले स्किप गर्दाखेरि पनि केही फरक पर्दैन। 4 र 5 चाहिँ चाहियो, यो दुईवटा प्रोसेस चाहिँ छुटाउन पाइएन। बुझ्नुभयो?
हजुर सर।
ल, यहाँनिर त्यही कुराहरू एक्सप्लेन गरिएको छ। हेर्नुहोस् है, मैले तपाईँहरूलाई चित्रद्वारा एक्सप्लेन गरेँ। सेन्सिटाइजेसन फेजमा के हुन्छ त? IgE produced in response to allergen, IgE binds to Fc receptor on mast cell, मास्ट सेलमा गएर टाँसिन्छ अथवा ब्यासोफिल्समा, ब्लडमा छ भने ब्यासोफिल्समा, टिस्युजमा छ भने मास्ट सेलमा है त गएर टाँसिन्छ। र त्यतिखेरको मास्ट सेलहरूलाई हामीले के भन्छौँ त? सेन्सिटाइज भयो भनेर भन्छौँ। र इफेक्टर फेजमा के हुन्छ त? On encounter with same allergen भनेको सब्सिक्वेन्ट एक्सपोजर हुँदाखेरि एलर्जन क्रस लिङ्क हुन्छ आइजिई रिसेप्टर जो मास्ट सेलमा बाइन्ड भइरहेको छ र त्योसँग बाइन्ड भइसकेपछि डिग्रानुलेसन हुन्छ मास्ट सेलको, मतलब त्यहाँभित्रको केमिकल्सहरू बाहिर निस्किन्छ। अब डिग्रानुलेसन हुँदाखेरि मास्ट सेलबाट बाहिर निस्किने चिजहरू के के रहेछ भन्दाखेरि हिस्टामाइन, प्रोस्टाग्ल्यान्डिन र ल्युकोट्राइन जस्तो मेडिएटर्सहरू है, केमिकल्सहरू बाहिर निस्किन्छ र यिनीहरूको आफ्नै रियाक्सनहरू छ। हेर्नुहोस् है, आफ्नै कामहरू छ। भनेको हिस्टामाइनले चाहिँ के गरिदिँदो रहेछ भने dilates and increases permeability of blood vessels। हेर्नुहोस् है, ब्लड भेसल्सको पर्मेबिलिटी, पर्मेबिलिटी भनेको ब्लड भेसल्समा के चिजहरू छिर्न दिने, के चिजहरू त्यहाँबाट बाहिर निस्किने भन्ने कुराको पर्मेबिलिटी इन्क्रिज गराइदिँदो रहेछ। भनेको नर्मल्ली छिर्न नसक्ने चिज पनि अब छिर्न सक्छ, नर्मल्ली बाहिर आउन नसक्ने चिजहरू पनि यो पर्मेबिलिटी इन्क्रिज भइसकेपछि बाहिर आउन सक्छ। त्यसपछि स्वेलिङ एन्ड रेडनेसहरू देखिन्छ। इन्क्रिजेज म्युकस सेक्रेसन भनेको म्युकसहरूको सेक्रेसन बढ्दो रहेछ। जस्तै सिँगा नाक वाइ गर्ने, जस्तो कोही मान्छेहरूलाई धुलोको चिसोको एलर्जी छ भने त्यसको नाकबाट सिँगान बगेको बगै गर्छ, त्यो पनि टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी हामीले मान्न सक्छौँ। स्मुथ मसल कन्ट्र्याक्सन, अर्को काम भनेको हाम्रो स्मुथ मसल्सहरू जस्तो हाम्रो जिआई ट्र्याकतिर हुन्छ, रेस्पिरेटरी ट्र्याकतिर हुन्छ होइन त, त्यो स्मुथ मसल्सहरूलाई कन्ट्र्याक्सन गरिदिने काम पनि गर्छ। कसले? हिस्टामाइनले। बुझ्नुभयो? बुझिरहेछौँ?
हजुर सर।
त्यस्तै अर्को मेडिएटर्स मास्ट सेल फुटेर निस्किने अर्को चिज के रहेछ? प्रोस्टाग्ल्यान्डिन्स। हजुर, भन्नुहोस्।
एफसी रिसेप्टर भनेको
मैले तपाईँको कुरा राम्रोसँग बुझिनँ है, यता साउन्ड क्लियर आएको छैन तपाईँको। ओके, छुटेको साथीहरूले प्लिज भिडियो हेरेर कन्फर्म गर्नु होला है, भिडियो हेरेर बुझ्ने कोसिस गर्नु होला है त साथीहरू। इन्टरनेटको समस्या छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मैले तपाईँको कुरा बुझिरहेको छैन, तपाईँले मेरो कुरा सायद बुझिराख्नु भएको छैन है, जसकोमा इन्टरनेट विक भइरहेछ। सो अर्को मेडिएटर्स भनेको प्रोस्टाग्ल्यान्डिन छ। हेर्नुहोस्, प्रोस्टाग्ल्यान्डिनको काम चाहिँ के रहेछ त? हाम्रो स्मुथ मसल्सहरूलाई कन्ट्र्याक्सन गरिदिने र अर्को भनेको इन्क्रिज्ड म्युकस सेक्रेसन। यो हिस्टामाइनले जस्तै कामहरू प्रोस्टाग्ल्यान्डिनले पनि गर्न सक्ने भयो। अर्को भनेको ल्युकोट्राइन छ। ल्युकोट्राइनको काम चाहिँ के रहेछ त? ब्रोन्कियल स्पाजम। स्पाजम भनेको चाहिँ हाम्रो मसल्सहरू एकदमै के भन्छ अननेचुरल्ली खुम्चिने टाइपको, कडक हुने टाइपको प्रोसेसहरू है त। भनेको के भन्छ यो ऐठन पर्ने भनेको सुन्नु भएको छ होला, त्यतिखेर चाहिँ ज्यान पुरै स्पाजम हुने भयो। ब्रोन्कियल स्पाजम भनेको चाहिँ हाम्रो ब्रोङ्कसहरू खुम्चिने टाइपको भनेर अथवा ब्रोङ्कसको मसल्सहरूमा एउटा रिजिडनेस आउने भनेर बुझ्नु होला है त। जुन नर्मल ब्रोङ्कस हुन्छ त्यो अब नर्मल ब्रोङ्कस रहने भएन, के को कारणले? ल्युकोट्राइन्सको कारणले। ओके, अर्को भनेको एनाफाइलेक्टिक सक हुनसक्छ। एनाफाइलेक्टिक सक भन्नाले चाहिँ के बुझ्ने भनेदेखि मान्छेहरूको जुन ब्लड प्रेसर 120/80 हुनुपर्छ नि होइन त, त्यो 120/80 को ब्लड प्रेसर झ्याप्पै ड्रप भइदिन्छ कि स्वाट्टै ड्रप भइदिन्छ र त्यो कन्डिसन धेरै बेर अलिकति लामो समयसम्म रह्यो भने मान्छेको मृत्यु तुरुन्तै पनि हुनसक्छ। Can be fatal in minutes भनेको केही मिनटमै मान्छेको मृत्यु पनि हुनसक्छ। हेर्नुहोस्, सो त्यति खतरनाक एनाफाइलेक्टिक सकहरू पनि लाग्न सक्छ, रियाक्सनहरू पनि हुनसक्छ टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी reaction हुँदाखेरिमा। सो यो भयो टाइप फर्स्ट हाइपर सेन्सिटिभिटीको कुराहरू, त्यसबाट निस्किने केमिकल्सहरूको कुराहरू र त्यो केमिकल्सहरूले के के गर्न, के के रियाक्सनहरू गर्दो रहेछ भन्ने कुराहरू हामीले डिस्कस गऱ्यौँ। यसको इक्जाम्पलमा अब के के पर्दो रहेछ त टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सनभित्र कस्तो कस्तो इक्जाम्पल हामीले राख्न सक्छौँ भन्दा सबै एलर्जिक रियाक्सनहरूलाई हामीले टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सनभित्र राख्न सक्छौँ। जस्तै एलर्जिक राइनाइटिस, यसलाई हे फिभर पनि भनिन्छ। तपाईँहरूले नेपाली मुभीहरू हेर्नुहुन्छ भने राजेश हमालको हे डायलगलाई यहाँनिर सम्झिन सक्नुहुन्छ है त। सो हे फिभर भनेर सम्झिन सक्नुहुन्छ। अर्को खानेकुराहरूको एलर्जिज हुनसक्छ। एटोपिक डर्माटाइटिस, डर्माटाइटिस भनेको छालाको स्वेलिङ हुने प्रोसेस हो, एलर्जिक एक्जेमा पनि भनिन्छ यसलाई। अर्को आस्थमा, आस्थमा भनेको त सुन्नु भएको छ होला तपाईँहरूले, यो सास राम्रोसँग फेर्न नसक्ने कन्डिसनहरू हो। सो एनाफाइलेटिक सकको त भर्खरै हामीले यहाँनिर कुरा गरिसकेका छौँ। सो यो रियाक्सनहरूलाई तपाईँले इक्जाम्पलको रूपमा सबै लेख्न पर्दैन इक्जाममा, तर तपाईँले जान्नु पर्यो है त, एउटा दुईवटा इक्जाम्पलहरू इक्जाम्पलमा लेख्न सक्ने हुन पर्यो। सो यहाँसम्म थियो।